आज म तपाईँलाई हिले ब्याड बनाएर प्याजको बिउ राख्ने तरिकाको बारेमा बताइराखेको छु। यो हिले ब्याड बनाउनुको फाइदा चाहिँ हामीले जब पानीको यसको सिँचाइ गर्छौँ अनि सिँचाइ गर्नको निम्ति एकदमै सजिलो। एकचोटि पानी लगाइसकेपछि पानी आफ्नै आप यो सर्वै सबैमा पानीले भिज्छ अनि प्याजलाई सिँचाइ गर्नको निम्ति एकदम सजिलो हुन्छ। यो तरिकाबाट प्याज उम्रन पनि सजिलो हुन्छ। यो समयमा यो हिउँदे ब्याड हो, यो प्याजको यो नर्सरीलाई अहिले हामी हिउँदमा राखिराखेका छौँ। बर्खे ब्याडलाई मैले अघिको भिडियोहरूमा पनि तपाईँलाई बताइसकेको छु। अघिल्लो भिडियोमा बर्खे ब्याड कसरी राख्ने भनेर तपाईँले मेरो युट्युब च्यानल कृषि जानकारीमा गएर हेर्न सक्नुहुन्छ। आज म तपाईँलाई हिउँदे ब्याड, हिले ब्याड प्याजको नर्सरी राख्ने तरिकाहरूको बारेमा कुरा गर्न गइराखेको छु, बताउन गइराखेको छु। यो नर्सरी बनाउनुभन्दा पहिले हामीले ब्याडलाई राम्ररी ट्र्याक्टर, हलो, कोदालो जे छ तपाईँसँग त्यसरी राम्ररी जोतेर माटोलाई बुरबुराउँदो बनाइसकेपछि हामीले वरिपरि जसरी यो देख्नुभएको छ तपाईँले, यो डिललाई हामीले यसरी बनाउँछौँ। यो डिल बनाउनुको कारण चाहिँ पानी चाहिँ यहाँ अडियोस् भनेर यो डिललाई बनाइराखेका छौँ। अनि यसलाई हामीले मजाले पानी पटिने गरेर, पानी एकदम सम्मिने गरेर यसलाई हामी यहाँ सम्माइराखेका छौँ। यसरी सम्माइसकेपछि ड्याङमा देख्नुहुन्छ त्यहाँ अझै हामीले पानी राखिसकेका छैनौँ, तर त्यहाँ हामीले सम्माइरहेका छौँ। अब त्यहाँ हामीले केही छिनमा पानी राखेर फेरि यहाँ सम्माउनेछौँ। यो सम्माइसकेपछि तपाईँले यसमा बर्मी कम्पोस्ट या राम्ररी पाकेको गोबर मल या कम्पोस्ट मल जे तपाईँसँग उपलब्ध छ त्यसलाई सबैतिर पर्ने गरेर छरिदिनुहोस्। यसलाई रासायनिक मल डिएपीलाई पनि तपाईँले राम्ररी माटोमा जताततै पर्ने गरेर त्यसपछि छरिदिनुहोस्। छरिदिइसकेपछि एकचोटि मजाले पानीलाई चलाइसकेपछि यो ड्याङलाई अनि हामीले यसरी यो खाल्टाखुल्टी नपर्ने गरेर हामीले यसलाई सम्माउनेछौँ। सम्माउनको निम्ति हामीसँग यस्तो किसिमको उपकरण छ। तपाईँसँग आफ्नै तरिकाको एउटा उपकरण तपाईँले बनाउन सक्नुहुन्छ। यो तरिकाले हामीले यसलाई माटोलाई खाल्टाखुल्टी नपर्ने गरेर यसरी हामी यहाँ यसलाई सम्माउँदै यस पछाडिको तर्फ बढ्नेछौँ। यो बढिसकेपछि यो प्रकारले हामीले सम्माइसकेपछि पानी एकदमै मजाले यहाँ पटिन्छ। पानी पटिसकेपछि हामीले यो ब्याडलाई लगभग लगभग एक दिनको लागि हामीले यो यत्तिकै छोडिदिनेछौँ। किनभने यो जो पानी छ नि, यो पानीमा हामीले प्याजको बिउ राख्न सक्दैनौँ। यो पानी जब यो माटोले सोकिसकेपछि, यो सुक्खा भइसकेपछि मैले तपाईँलाई प्याजको बिउ कसरी छर्ने, कसरी यसमा राख्ने भन्ने कुरा बताउने। यो प्याजको बिउ एकदमै राम्रो प्रकारले जर्मिनेसन कसरी गराउने भन्ने कुराको जानकारी म तपाईँलाई यो भिडियो मार्फत गराउन गइराखेको छु। एउटा साफ नाम गरेको यो फङ्गिसाइड छ। यो हामीले लगभग लगभग 3-4 ग्राम जति हामीले यस पानीमा मिसाएर अनि यो प्याजको बिउलाई यसमा 24 घन्टाको लागि हामीले यसमा भिजाउँदैछौँ। यो यस्तो किन गरिएको छ भनेपछि यो फङ्गिसाइडले प्याजको बिउलाई कुनै पनि प्रकारको ढुसीबाट नोक्सान नगरोस् भन्नको निम्ति हामीले यसलाई उपचार गरेको, बिउ उपचार गरेको। यसलाई हामी 24 घन्टा जति हामीले यसमा भिजाउनेछौँ। यदि तपाईँसँग यो साफ फङ्गिसाइड छैन भने पनि तपाईँले सफा पानीमा यसलाई 24 घन्टा जति भिजाउनुहोस् र 24 घन्टा जति यो प्याजको बिउलाई भिजाउन सक्नुहुन्छ। प्याजको बिउ तपाईँको ठाउँ अनुसार जुन उपयुक्त हुन्छ त्यो चुनाव गर्नुहोस्। भेराइटीहरू प्याजका भेराइटीहरू छन्, तपाईँको ठाउँमा उपयुक्त हुने बिउलाई तपाईँले चुन्नुहोस्। र यसरी तपाईँले यो गरिसकेपछि यो प्याजको बिउलाई लगभग 24 घन्टा भिजाइसकेपछि एउटा सफा कपडामा यो पानीलाई तारेर फेरि 24 घन्टाको लागि तपाईँले त्यसलाई कुनै एउटा चिस्यान भएको ठाउँहरूमा तपाईँले डल्लो पारेर राख्नुभयो भने यो बिउ चाहिँ जो छ त्यो चाहिँ अङ्कुरित हुन्छ। अनि त्यो अङ्कुरित भएको बिउलाई कसरी छर्ने भन्ने कुरा चाहिँ म अब तपाईँलाई यो भिडियो मार्फत देखाउन गइरहेको छु। अवस्थामा प्याजको बिउ तपाईँले देख्दै हुनुहुन्छ, यो जर्मिनेट भइसकेको छ। यो यसरी योभन्दा बढी अङ्कुरित भयो भने यो टुसा चाहिँ भाँचिने डर हुन्छ, भाँचिने सम्भावना हुन्छ। त्यसकारण यति चाहिँ अङ्कुरित ठिक्क भइसकेको छ। यो हामी अब यहाँ फिल्डमा जाँदैछौँ यसलाई छर्न। यसलाई छर्ने कसरी, यो सम्पूर्ण विधि म तपाईँलाई यहाँ बताउन गइराखेको छु। यो अवस्थामा आइपुग्नको निम्ति हामीले यसलाई मैले अघि भनिसकेकै छु, हामीले यसलाई 24 घन्टा जति पानीमा भिजाइसकेका छौँ यसलाई। अनि 24 घन्टा पानीमा भिजाएपछि फेरि 24 घन्टा यसलाई हामीले यो कपडामा बाँधेर हामीले यसलाई जर्मिनेट हुनको निम्ति राखेका थियौँ।
यो लगभग 48 घन्टाको प्रोसेसपछि हामीले यो देखेका छौँ, यो जर्मिनेट भइसकेको छ, टुसा आइसकेका छन्। अब हामी यसलाई फिल्डमा छर्नेछौँ।
तयार गरेको ब्याड हो।
यो अब पानी सुकेर यो अवस्थामा आइसकेको छ। अब हामी यहाँ यसमा प्याजको बिउलाई यसमा छर्न गइराखेका छौँ। यो अङ्कुरित प्याजको बिउलाई अब हामी यहाँ छर्न गइराखेका छौँ। मैले अघि भनिसकेँ, हाम्रो ब्याड यहाँ तयार भइसकेको छ। अब हामीले यसलाई बिस्तारै चारैतिर पर्ने गरेर छर्दैछौँ। यसलाई यो प्रकारले हातमा बराबर पर्ने गरी हामी यसलाई यहाँ छर्नेछौँ। यसरी चारैतिर बराबर पर्ने गरी जब हामीले अब यहाँ बिउ छरिसकेका छौँ, अनि अब यसलाई माटोले या खरानीले, हामी मसिनो माटो या खरानीले हामीले यसलाई ढाक्नेछौँ। यो ढाक्नुको कारण चाहिँ यसलाई अब यो दिउँसोमा बढी घाम पर्यो भने घामले नसुकोस्, यसको टुसा नअइलाउन् भन्नको निम्ति हामीले यसलाई अब ढाक्नेछौँ। यो ढाकिसकेपछि अब हामीले यो प्याजको नर्सरीको लगभग लगभग नर्सरी राख्ने काम चाहिँ अब सकिएको छ। यसरी तपाईँले प्याजको नर्सरी सजिलो प्रकारले तपाईँले राख्न सक्नुहुन्छ र यसरी तपाईँले सजिलो प्रकारले प्याजको नर्सरीलाई राख्न सक्नुहुन्छ। यो प्रकारले यो एकदमै सजिलो विधि, 100% यसमा जर्मिनेसन हुन्छ अनि सिँचाइ गर्न सजिलो, एकदमै राम्रो। तर अलिकति र यो बिचबिचमा तपाईँले यो देख्दै हुनुहुन्छ, यहाँ करेला लगाएको छु मैले। यो यता पनि नर्सरी छ, यता पनि नर्सरी छ। जब यो प्याजको बिउ चाहिँ हामीले बेर्ना चाहिँ बेचेर बेर्ना हामी यहाँबाट निकालिसक्छौँ, तब चाहिँ यो करेला चाहिँ यहाँ माथि गएर फैलिन्छ। यो जग्गाको सदुपयोग चाहिँ हामीले यसरी गरेका छौँ। तपाईँले पनि यो प्रकारले प्याजको नर्सरी तयार गर्न सक्नुहुन्छ। हस् त किसान साथीहरू, आजलाई यो जानकारीमूलक भिडियो यति नै र आउँदो दिनमा यस्तै किसिमका कृषि सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित हुने बाचासहित म प्रेम नेपाली तपाईँहरू माझबाट बिदा हुन्छु। नमस्कार।